फलो लिमिट एज पर भनेपछि फ्याटिग पनि अब हाम्रो रिइन्फोर्समेन्टमा चाहिँ हुन्छ, कङ्क्रिटमा हुँदैन, रिइन्फोर्समेन्टमा चाहिँ फ्याटिग हुन्छ। त्यो फ्याटिगको लागि चाहिँ SP 105मा, ए आइआरसी 112मा एउटा क्लज दिएको छ है उसले, फ्याटिगबाट कसरी बच्ने भनेर आरसिसीमा। त्यसको क्लज के हो भन्दाखेरि यहाँ दिएको रहेछ। भनेपछि लिमिट स्टेट अफ फ्याटिग, अरू लिमिट स्टेटहरूको बारेमा जहाँ उसले भनेको छ भाइब्रेसन, डिफर्मेसन, क्र्याक कन्ट्रोल सबै होइन। अब जस यो च्याप्टरको फर्स्ट तपाईँले आइआरसी एसपी वान के अरे 112 पढ्नुभयो भने कुन कुनमा डिजाइन गर्ने भन्ने चाहिँ पहिला उसले लिस्टै दिएको छ च्याप्टर 5मा। भनेपछि हामीले लिमिट स्टेट अफ इक्विलिब्रियम अब यो गर्नुपर्छ कि पर्दैन भनेर हामीले स्किप गरे मात्रै हो स्ल्याबमा है। यसको अब हाइट कम हुन्छ अनि त्यसपछि विड्थ बढी हुन्छ, त्यस्तो टाइपको स्ट्रक्चरहरू जेनरली ओभरटर्निङ स्लाइडिङमा सेफ हुन्छ, त्यो हामीले त्यो स्किप गरे मात्रै हो। अब इनकेस हाम्रो ठुलो हाइटको त्यो चाहिँ ट्रसहरू कहिलेकाहीँ हुन्छ, विड्थ कम अनि हाइट चाहिँ बढी भयो भने त्यसमा यो सुपर स्ट्रक्चरकै इक्विलिब्रियम पनि चेक गर्नुपर्ने हुन्छ। तर यो केसमा हामीले त्यो गरेनौँ। स्ट्रेन्थको हामीले बेन्डिङ मोमेन्ट र सियर फोर्स गरिहाल्यौँ। सर्भिसेबिलिटीको चाहिँ हामीले स्ट्रेस कन्ट्रोल चेक यही एसपी 105को त्यो इक्जाम्पल हेरेर गऱ्यौँ। अब हामीले गर्नुपर्ने यो क्र्याक कन्ट्रोल, डिफर्मेसन अनि भाइब्रेसन चाहिँ डिफर्मेसनसँग रिलेट गरेको हुन्छ उसले। अनि अर्को फ्याटिग भन्ने छ, फ्याटिग चाहिँ स्ट्रेस चेकसँग रिलेट छ। अरू भनेपछि यति मात्रै गरेपछि पुग्छ भनेर कोडले पनि हामीले भनिरहेछ। त्यो फ्याटिगको लागि चाहिँ थप केही पनि नगर्ने, खालि उसले के भनेको छ भन्दाखेरि for reinforced concrete structure when the tensile stress in reinforcement is less than 300 under rear, यो भयो भने सेफ हुन्छ भनेर भनेको छ। त्यही भएर हाम्रो रिबारको स्ट्रेस 0.8 एफवाई भन्दा कम भयो भने चाहिँ स्ट्रेस कन्ट्रोल चेकमा सेफ हुन्थ्यो। त्यही पनि अर्को एउटा लिमिट दिएको छ जसले गर्दा फ्याटिगमा सेफ हुन्छ। त्यही भएर हामी योभन्दा पनि अब यो जेनरली एफई 500को लागि त 400 आउँछ नि यो, त्यो भएर 400 एमपिए भन्दा कम स्ट्रेस भन्दा पनि हामी 300 भन्दा कममा इन्स्योर गर्न खोजिरहेको हुन्छौँ कि सेक्सनको थिकनेसहरू रिइन्फोर्समेन्टहरू दिएर, जसले गर्दा फ्याटिगमा पनि सेफ भयो, स्ट्रेस कन्ट्रोलमा पनि सेफ भयो। त्यो यसको क्लज नम्बर चाहिँ यो हो 5 पोइन्ट पेज नम्बर 17मा छैन यो आइआरसी 112को क्लज पेज नम्बर 17 ल। यति गरेपछि हाम्रो स्ट्रेस कन्ट्रोल चेक र फ्याटिग पनि हामीले सँगै त्यही क्यालकुलेट भएकै भ्यालुमा गर्न मिल्ने रहेछ, त्यही भएर त्यसलाई पनि मैले सँगै राखिदिएँ। अब 10th स्टेपमा चाहिँ हामी क्र्याक विड्थ भन्ने चेकमा जान्छौँ होइन। अब यो पनि ठ्याक्कै हाम्रो कोडको यो कोडमा यसको बारेमा केही डिटेलिङहरू दिएको छ, क्र्याक विड्थ चेक चाहिँ कसरी गर्छ भनेर। IS 456मा पनि एनेक्समा चाहिँ छ, तर त्योभन्दा अलिकति डिटेलमा छ यहाँ, त्यहाँ चाहिँ त्यति डिटेलमा थिएन। जस अहिले हामीले स्ट्रेस कन्ट्रोल चेकमा पत्ता लगाएको यो आइसिआर थियो नि, क्र्याक्ड मोमेन्ट अफ इनर्सिया, त्यो पनि काम लाग्छ। भनेपछि खास क्र्याक विड्थ चेकको नि फर्स्ट स्टेप चाहिँ यही नै हो, क्र्याक छ कि छैन पहिला पत्ता लगाउनु पर्यो। यदि क्र्याकै छैन भने त यो क्र्याक विड्थ चेक सिधै ओके, केही गर्नै परेन हामीले। क्र्याक्ड भएपछि बल्ल हामीले चाहिँ अब यो डेप्थ अफ कम्प्रेसन फर्स्टमा फाइन्ड गर्नु पर्यो, अनि cracked moment of inertia find गर्नु पर्यो होइन। अब त्यो चिजहरू स्टेप्सहरूमा हामी जान्छौँ। अब त्यो भएर यहाँ अब त्यो चिजहरूको स्टेप्स उसले दिएको छ है, फर्मुला दिएको छ क्र्याक विड्थ चाहिँ कसरी पत्ता लाग्छ भनेर। च्याप्टर 12मा जानु पऱ्यो, सर्भिसेबिलिटीको च्याप्टर 12 यही होला। यो च्याप्टर दिएको छ। अब यसमा चाहिँ दुईटा अप्सन दिएको छ उसले। एउटा चाहिँ क्र्याक विड्थको भ्याल्यु नै पत्ता लगाउन मिल्ने अप्सन छ, डिटेलमै हामीले क्यालकुलेसन गरेर यति एमएम नै क्र्याक विड्थ आउँछ भनेर हामी पत्ता लगाउन मिल्छ। अनि त्यो चाहिँ उसले दिएको फर्स्टमा अब लिमिटहरू दियो, यहाँ लिमिट कति कति छ भनेर। भनेपछि लिमिट चाहिँ उसले अब हाम्रो कन्डिसन जेनरली मोडरेट हुन्छ हाम्रो नेपालको कन्डिसन चाहिँ। अब यो सिभियर भेरी सिभियर कहाँ युज हुने भन्ने चाहिँ अब त्यो च्याप्टर 14मा भनेको छ। जस रिभरको कन्डिसनहरूमा अब त्यो मोडरेट नै एक्सपोजर हुन्छ क्लिन वाटरहरू भएको ठाउँमा। अनि त्यो भएर अब त्यसमा चाहिँ हाम्रो क्र्याक विड्थ एलाउन्स चाहिँ 0.3 mm भनेपछि लगभग कपालको थिकनेस हेयर लाइन क्र्याकसम्म चाहिँ हामी एलाउ गर्छौँ भन्नु खोजिरहेको छु उसले होइन। अब कपाल पनि लगभग 1/3 अफ अ मिलिमिटर हुन्छ नि होइन।
त्यो भएर 0.3 एमएमसम्म क्र्याक एलाउ गर्ने भनेर पहिला चाहिँ फर्स्ट यो क्लज दिएको छ। अब इनकेस हाम्रो सिभियर एक्सपोज, अब ओसियनहरूको इन्भाइरोमेन्ट छ जहाँ चाहिँ सल्टी वाटरहरू हुन्छ भने चाहिँ अब अलि फरकहरू पनि हुनसक्छ। यो सिभियर, भेरी सिभियरसम्म पनि आरसिसीमा चाहिँ 0.3 नै एलाउ गराएको छ, ठिकै छ। यो हामीलाई अब जेनरली मोडरेट हुन्छ नेपालमा। त्यो भएर त्यसमा चाहिँ अब लिमिट एउटा पहिला यो भन्नु पऱ्यो, 0.3 एमएम हो भनेर। अब यो त लिमिट हो, हाम्रो चाहिँ कति आउने क्र्याक विड्थ भनेर कसरी पत्ता लगाउने भन्ने चाहिँ अब तरिका उसले दिएको छ। त्यसपछि एउटा चाहिँ minimum reinforcement for crack control पनि दिएको छ। अब हामीले कुनै कुनै ठाउँमा रिइन्फोर्समेन्टै नचाहिने सिङ्गली रिइन्फोर्समेन्ट बिमहरू, सिङ्गली रिइन्फोर्स्ड बिमहरू हुनसक्छ कि त अब त्यो फुटिङको अब टपमा हुनसक्छ जहाँ चाहिँ कम्प्रेसनमा हुन्छ, हामी रिबारै प्रोभाइड गर्दैनौँ। अब त्यस्तो ठाउँहरूमा चाहिँ मिनिमम रिइन्फोर्समेन्ट कसरी दिने क्र्याक कन्ट्रोलको लागि भनेर यो टेम्परेचर र श्रिङ्केज क्र्याकलाई एभोइड गर्न भनेर भने उसले है। अब त्यस्तोको लागि चाहिँ एउटा भ्यालु दिएको छ यहाँ। जस योभन्दा पनि अब हाम्रो बेन्डिङ मेम्बरको मेन टेन्सन आउने साइडतिरको क्र्याक छ, अब यसले इन्क्लुड गर्दैन, त्यो चाहिँ अलिक तल दिएको छ अझै। फ्ल्यान्ज बिमको पनि स्टेप्सहरू दिएको छ। क्यालकुलेसन अफ क्र्याक विड्थ भन्ने यहाँ आयो, कसरी क्यालकुलेट गर्ने भन्ने। अब यसमा चाहिँ यो डब्लुके भनेको चाहिँ क्र्याक विड्थ हो। हेलो?
स्क्रिनै सेयर भएको छैन।
ए, सेयर भएको छैन?
छैन सर।
ए, स्क्रिन सेयर भएको छैन हो? ए ल।
भइरहेछ सर मेरोमा त।
ए हो र? ए मैले त अफ गरेँ। ए, मोबाइलबाट हो भने चाहिँ नेक्स्ट नेक्स्ट गर्नुपर्छ होला, त्यो कुनैमा कुन स्क्रिनमा देखाउँछ। ए, तपाईँकोमा आएको छ फेरि? त्यही त मैले त यहाँबाट गरेँ जस्तो लाग्छ मैले। एकचोटि फेरि गरेँ मैले।
अनि सरको दुईवटा स्क्रिन छ कि, एउटा सानोवाला you presenting भन्ने वाला, अनि अर्को चाहिँ त्यो स्क्रिन देखाइराख्नु भएको होला। उसले चाहिँ त्यो सानोवाला हेऱ्यो होला सायद।
ए।
ओके सर, देखियो।
देखियो है? ए, अब देखियो है? ए ल ल ल, जस हामी यही यो क्र्याक विड्थ पत्ता लगाउने स्टेपमा छौँ, IRC 112मा छौँ, च्याप्टर 12भित्र। अब यसमा चाहिँ दुईवटा चिज भनेको छ उसले, क्र्याक विड्थ चाहिँ दुईवटा चिज मिलेर बनाएको हुन्छ। एउटा चाहिँ क्र्याकको स्पेसिङ थाहा पाउनु पऱ्यो हामीले। क्र्याक जति ठुलो स्पेसिङमा हुन्छ त्यति नै ठुलो क्र्याक विड्थ हो, डाइरेक्टली प्रोपोर्सनल छ। क्र्याक स्पेसिङ र क्र्याक विड्थ चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ एकअर्कासँग। भनेपछि जति धेरै स्पेसिङमा हामीले त्यो क्र्याक आउन दियौँ त्यति नै ठुलो क्र्याक खुल्दो रहेछ। थोरै थोरै स्पेसिङमा आयो भने सानो सानो क्र्याक खुल्छ होइन, गिभन बेन्डिङ मोमेन्ट स्ट्रेनहरूको लागि। त्यो भएर एउटा प्यारामिटर चाहिँ यो छ, क्र्याक स्पेसिङ भन्ने छ, यो कसरी क्यालकुलेट गर्ने भन्ने दिएको छ। अर्को चाहिँ difference in strain between steel र कङ्क्रिट, त्यही ठाउँको स्टिल र कङ्क्रिटमा चाहिँ स्ट्रेन डिफरेन्स कति छ भनेर उसले दिइरहेछ। भनेपछि त्यहाँ स्टिलबाट कङ्क्रिट कभरसम्मको भन्नु खोज्यो। सेम ठाउँमा त अब हाम्रो आरसिसीमा त स्ट्रेन कम्प्याटिबिलिटी हुन्छ होइन, सेम ठाउँको स्टिल र कङ्क्रिटको स्ट्रेन त एउटै हुनु पऱ्यो। जस अब एन्डको जहाँ हामीले टेन्सन भनिरहेछौँ, अब यो डायग्राममा हेरौँ न। यस्तो हामीले भनिरहेछौँ नि, स्ट्रेन चाहिँ यो स्टिलको कति हुने र कङ्क्रिटको फेसमा कति हुने त्यो डिफरेन्स, भनेपछि त्यो चाहिँ यो स्ट्रेन डिफरेन्सले दिइरहेछ। अर्को चाहिँ अब यो क्र्याक स्पेसिङ दुइटालाई मल्टिप्लाई गर्यो भने चाहिँ क्र्याक विड्थ थाहा पाउन मिल्छ भनेर उसले भनेको छ है त। IS 456मा पनि सेम नै छ, अब हामीले त्यति युज नगरेर
भनेको त्यो दुईटा क्र्याक बिचको स्पेसिङ बढी भयो भने चाहिँ ठुलो क्र्याक हुने भन्ने हो सर।
हो, हाम्रो क्र्याक चाहिँ कति स्पेसिङमा खुल्न पाउने भन्ने चिज। यो क्र्याक चाहिँ टाढा टाढा खुल्न पायो, यो चाहिँ क्रस सेक्सन भ्यू, जस लङ्गिच्युडनल भ्यूमा चाहिँ क्र्याकहरू नजिक नजिक छ भने चाहिँ त्यही स्ट्रेनले गर्दा थोरै क्र्याक, सानसानो क्र्याक विड्थ हुन्छ, जुन कि सेफ हुन्छ अरे होइन। थोरै विड्थको क्र्याक खुल्यो भने त्यो सेफ हुन्छ। अब 0.3 एमएमसम्म एलाउ गरेको छ। अनि जब त्यो क्र्याक चाहिँ टाढा टाढा खुल्छ, अब बिचमा चाहिँ पुरै सलिड ढिक्का भएर बस्यो अरे, क्र्याक चाहिँ एउटा यहाँ खुल्यो, अर्को क्र्याक अर्को ठाउँमा धेरै टाढा खुल्यो भने चाहिँ ठुल्ठुलो विड्थमा खुल्छ कि, किन उति नै स्ट्रेनले गर्दा कति खुल्ने भन्ने चाहिँ फिक्स्डै हुन्छ। त्यो चाहिँ अझ SP 105को एक्सप्लेनेसन अझ राम्रो छ, उसले ड्रइङहरू नै दिएर बुझाएको छ त्यो चिजले। त्यो हेरौँ है त, अलिक माथि छ योभन्दा। विड्थको जस्तो उसको त्यो डेरिभेसनहरू पनि गर्दैछ उसले। अघि हाम्रो SP 1 IRC 112मा जे थियो, सर्भिसेबिलिटी भयो होइन, क्र्याक फर्मेसन, स्टेबिलाइज्ड क्र्याकिङ, यो के के जस थ्योरीहरू पनि उसले भनेको छ, चाहिँ मलाई त्यति आउँदैन। यो पार्टमा छौँ हामी। जसरी यो क्र्याक चाहिँ अब यसरी क्र्याकहरू खुल्छ भने अब पुरै यति ढिकामा एउटा मात्रै क्र्याक आयो भने चाहिँ त्यसको विड्थ बढी खुल्नु पऱ्यो। अनि थोरै सानसानो त्यो धेरै स्पेसिङको भनेपछि धेरैवटा क्र्याक आएको भए चाहिँ सानसानो विड्थले नै यति स्ट्रेनलाई कभर, यति स्ट्रेन डिफ्रेन्सलाई कभर गर्न सक्थ्यो भन्ने हो।
त्यो भएर एसआर उसले चाहिँ यहाँ के देखिरहेको छ भन्दा स्ट्रेन डिफ्रेन्स एउटा धेरै भयो भने, यो ई स्टिलको स्ट्रेन माइनस कङ्क्रिटको स्ट्रेनको डिफ्रेन्स ठुलो छ भने क्र्याक विड्थ ठुलो हुन्छ। भनेपछि स्ट्रेन डिफ्रेन्स सकेसम्म कम हुनु पऱ्यो। त्यो अब के के प्यारामिटरले असर गर्छ तल हामी हेर्छौँ। अर्को चाहिँ क्र्याक स्पेसिङले चाहिँ असर गर्छ हाम्रो यसले। फर्स्टमा चाहिँ स्ट्रेन डिफ्रेन्स चाहिँ के के चिजले असर गर्छ भन्ने हो है त। एउटा त्यसमा के रहेछ भन्दाखेरि यो स्टिलमा स्ट्रेस कति छ भन्ने फर्स्ट प्यारामिटर चाहिँ, त्यो हामीले अघि भर्खर कहाँ पत्ता लगायौँ, यो स्ट्रेस कन्ट्रोल चेकमा पत्ता लगायौँ। स्ट्रेस कन्ट्रोल चेकमा चाहिँ हामीले find stress in concrete and steel भनेर गरेका थियौँ। अनि त्यो चाहिँ दुवै कम्बिनेसन क्वासीको लागि पनि गर्ने, रेयरको लागि पनि गर्ने भनेर भनेको थियौँ नि त। अब चाहिँ हामीले क्वासीको स्टिलमा स्ट्रेस कति आयो भन्ने भ्यालु चाहिँ यसमा क्र्याक विड्थमा युज गर्नु पऱ्यो कि यो सिग्मा एससी, किनभने क्र्याक विड्थ त क्वासी पर्मानेन्ट कम्बिनेसनमा मात्रै हो, अरू कम्बिनेसनमा चेक गर्नु पर्दैन होइन। माथि टेबलमा पनि भनेको थियो, जुन लिमिटको टेबल दिएको थियो त्यसमा पनि उसले भनिदिएको छ रिइन्फोर्स्ड कङ्क्रिट मेम्बर्सको लागि क्वासी पर्मानेन्ट लोड कम्बिनेसनमा चेक गर्ने भनेर भनेको छ है। यदि प्रिस्ट्रेस हो भने चाहिँ फ्रिक्वेन्टमा गर्ने भनेर भनेको छ। त्यसो अहिले हामी आरसिसी स्ल्याब डिजाइन गर्न खोज्दैछौँ, त्यो भएर क्वासी पर्मानेन्टको फर्स्ट भ्याल्यु हामीलाई के चाहिने रहेछ त्यो स्ट्रेन डिफ्रेन्स पत्ता लगाउन भन्दाखेरि स्ट्रेस इन स्टिल चाहिँदो रहेछ। अर्को चाहिँ एउटा कोफिसियन्ट छ केटी भन्ने, केटीले चाहिँ के जनाउँछ भन्दाखेरि ड्युरेसन अफ लोड भनेर भनेको छ उसले। अब लोड चाहिँ कति ड्युरेसनसम्म भइरहेको छ, अब जेनरली पर्मानेन्ट लोडहरू क्वासी पर्मानेन्ट होइन पर्मानेन्ट लोडहरूको लागि चाहिँ 0.5 लिँदा हुन्छ भनेर भनेको छ उसले। त्यही भएर यो चाहिँ फिक्स्डै छ, अब खास इक्वेसनमै यो भ्यालु लेख्दै पनि हुन्थ्यो, उसले चाहिँ प्यारामिटर यहाँ लेखेर यो यसरी भनेको छ। अनि एफसिटी इफेक्टिभ भनेपछि कङ्क्रिटको टेन्साइल स्ट्रेन अनि इफेक्टिभ भन्नु भनेको छ है। अब यसको लागि चाहिँ उसले के एउटा एजम्सन गरेछ भन्दाखेरि एफसिटी इफेक्टिभ चाहिँ बराबर कहाँ भनेको छ त्यो कुरा, जस मिन टेन्साइल स्ट्रेन्थकै बराबर हुन्छ एफसिटी इफेक्टिभ भनेर एक ठाउँमा उसले एजम्सन गर्दैछ यो क्र्याक विथ क्यालकुलेसनको लागि। त्यो भएर एफसिटिएमकै भ्यालु युज गर्नु भनेर हामीले एफसिटिएम चाहिँ अब त्यही च्याप्टर 6मा दिएको थियो होइन। कहाँ गयो त्यो एफसिटी इफेक्टिभको बारेमा? त्यसपछि नै देखिएन त, अघि त्यो कहाँ थियो त्यो, यहाँ त हामीले देखिरहेको हुन्थ्यौँ। माथि छ कि क्या होइन, यहाँ पनि एफसिटी इफेक्टिभको कुरा रहेछ यहाँ भने होला। टेन्साइल एफसिटी इफेक्टिभ सच माथि भने होला। गएछ एफसिटी इफेक्टिभ त यहीँ आयो, यसकै तल कहाँ भन्यो, ए अँ यहाँ FCT effective is the mean value of tensile strength of concrete भनेपछि जुन चाहिँ एफसिटिएम बराबर लिन पाइयो भन्यो उसले है। त्यो एउटा छुट दियो हामीले। अब यो क्यारेक्टरिस्टिक लिएको भए कम हुन्थ्यो यो भ्यालु, मिन लिएपछि अलिकति ठिक्कको हुन्छ होइन। अझ अर्को क्यारेक्टरिस्टिक चाहिँ अर्को साइडमा गएको भए चाहिँ अझ ठुलो हुन्थ्यो, त्यो भएर मिन भ्यालु लिँदा हुन्छ भनेर खालि उसले एउटा अप्सन चाहिँ दियो। अनि अझ यो चाहिँ मिनिमम रिइन्फोर्समेन्ट पत्ता लगाउने बेला कङ्क्रिट ग्रेड जेसुकै भए पनि यो 2.9 भन्दा कम चाहिँ लिन पाइँदैन भनेर भनिरहेको छु उसले यो मिनिमम रिइन्फोर्समेन्ट पत्ता लगाउनको लागि। नभए एफसिटिएम चाहिँ आफै कङ्क्रिट ग्रेडमा डिपेन्ड हुन्छ, हायर ग्रेडको हायर टेन्साइल स्ट्रेन्थ हुन्छ, तर योभन्दा कम लिन नपाउने भन्नु भनेको छ यसको लागि चाहिँ मिनिममवाला इक्वेसनमा चाहिँ। यसमा चाहिँ अब जति आयो त्यति नै लिने हो यो इक्वेसनमा चाहिँ। अब त्यसपछि रो इफेक्टिभ भनेको चाहिँ अब रिइन्फोर्समेन्ट पर्सेन्टेज हो रो इफेक्टिभ भनेको, तर रिइन्फोर्समेन्ट पर्सेन्टेज चाहिँ ग्रस एरियामा नभएर यसमा चाहिँ हामीले एउटा यो टेन्साइल एरिया भनेर पत्ता लगाएको हुन्छौँ। यस्तो खालको एउटा एरिया हुन्छ जुन चाहिँ टेन्सनको इन्फ्लुएन्समा कुन एरिया छ भनेर यसरी पत्ता लगाएको हुन्छ एउटा। त्यो भएर पहिला चाहिँ हामीले रिइन्फोर्समेन्ट पर्सेन्टेज भन्ने सियरमा पनि पत्ता लगाएको थियौँ, तर त्यो चाहिँ के थियो एएसटी डिभाइड बाई बी अनि स्मल डी थियो। अब यहाँ चाहिँ रिइन्फोर्समेन्ट पर्सेन्टेज भनेको AST divide by AC effective भनेर भनेको छ। यो एसी इफेक्टिभ भनेको विड्थ चाहिँ विड्थै भयो, डेप्थमा चाहिँ फरक गर्छ यसले। डेप्थमा चाहिँ के छ 2.5 एच माइनस एच भने ओभरअल डेप्थ, डी भने इफेक्टिभ डेप्थ है। यो स्ल्याबमा डायग्राममा पनि देखाएको छ, यस्तो खालको बिम छ भने एच भनेको ओभरअल डेप्थ, डी भनेको इफेक्टिभ डेप्थ रिइन्फोर्समेन्टको सेन्ट्रोइडसम्म।
त्यो यसरी कि त यो तिनवटा मध्ये जुन चाहिँ मिनिमम आउँछ त्यो इन्टु विड्थ गरेर जे आउँछ एरिया, त्यसलाई चाहिँ एसी इफेक्टिभ भनेछ। अब यसको इक्जाम्पल चाहिँ यहाँ दिएको छ है। यो क्यालकुलेसन अब कहिले काहीँ एप्लाई गर्नको लागि कसरी गर्ने भन्ने कन्फ्युजन भइरहेको हुन्छ होइन। त्यो इक्जाम्पल हेरिदियो भने ढुक्कै यो क्लियर हुन्छ। भनेपछि स्ट्रेसको इक्जाम्पल यहाँ पहिला दियो, स्ट्रेस चेकको इक्जाम्पल, अनि त्यसपछि अब क्र्याक चेक भन्ने दियो। त्यही क्र्याक चेकमा चाहिँ हामीले ठ्याक्कै युजिङ डाइरेक्ट मेथड क्यालकुलेसनबाट भनेर कसरी पत्ता लगाउने, अब यो भ्यालुहरूले के कति ल्याएछ भन्ने हेरेर पनि थाहा हुन्छ नि कहिले कुन भ्यालु युज गर्ने भन्ने कुरा त होइन। त्यही भएर यसरी अब उसले 2.5 यो दियो। अर्को चाहिँ एच माइनस एक्स अनि होल डिभाइड बाई 3 दिएको छ उसले। एक्स भनेको चाहिँ यसमा न्युट्रल एक्सिसको डेप्थ हो है। 92, उसले जसरी यो 92.17 चाहिँ अब अघिल्लो सेम क्यालकुलेसन कन्टिन्यू भइरहेछ नि त इक्जाम्पलमा, यसमा पनि यो SP105मा पनि त्यो अघिल्लो कुनै स्टेपमै पत्ता लगाएको थियो, यो बेन्डिङ मोमेन्टकै क्यालकुलेसनहरू पत्ता लगाएको होला एक्स कति हो भनेर। त्यो भयो, त्यसरी भयो। अनि अर्को चाहिँ यो एच बाई सिम्पली त्यो एच बाई टू भन्ने हुन्छ होइन। यो तिनवटा मध्ये चाहिँ जुन मिनिमम आयो त्यो लिनु भनेर भनेको छ। यसरी चाहिँ रिइन्फोर्समेन्ट पर्सेन्टेज आयो। अर्को अल्फा ई भनेको मोडुलर रेसियो हो होइन, alpha E is equals to ES divide by ECM भनेको छ। अनि फेरि रिइन्फोर्समेन्ट पर्सेन्टेज आयो, के भएन। अर्को चाहिँ यङ मोडुलस अफ स्टिल भनेको छ। अनि यो सबै स्ट्रेन डिफरेन्स चाहिँ ग्रेटर देन भनेपछि यो अब सानो आयो भने पनि यो भ्याल्यु चाहिँ लिनै पऱ्यो, भनेपछि greater than 0.6 stress in steel divide by Young modulus भन्ने भनेको छ होइन। भनेपछि यसरी चाहिँ हामीले यो stress in steel minus stress in concrete, strain in steel यो भ्यालु चाहिँ हामीले पत्ता लगाउन सक्छौँ भने यसको लागि चाहिने चाहिँ स्ट्रेस इन स्टिल यो एउटा कन्सट्यान्टै हो। अनि एफसिटिएमको भ्यालु कङ्क्रिट ग्रेडमा डिपेन्ड हुने भयो, यो चाहिँ रिइन्फोर्समेन्ट पर्सेन्टेजमा डिपेन्ड हुने भयो, यो चाहिँ मोडुलर रेसियोमा। भनेपछि यति प्यारामिटरहरूले गर्दा चाहिँ हामीले सजिलै यो पत्ता लगाउन सक्छौँ। अब अर्को त्यो क्र्याक स्पेसिङ, यसलाई चाहिँ अझ क्र्याक स्पेसिङ म्याक्स भनेको छ एसआर।
किन सर?
हजुर।
इसिएम भनेपछि त के अरे कङ्क्रिटको यङ्स मोडुलस हो होइन त हजुर?
हो, मिन यङ मोडुलस हो, 28 दिनको।
हजुर। Okay sir.
हो, कङ्क्रिटको यो उसले इसी भनेर कङ्क्रिटको लागि भन्छ। अनि एम भन्यो भने चाहिँ उसले मिन, अब यो चाहिँ म्याक्सिमम् अप्पर रेन्ज र लोवर रेन्ज हुन्छ। उसले चाहिँ मिन स्ट्रेन्थ युज गरेर पत्ता लगाएको यङ मोडुलसलाई चाहिँ मिन यङ मोडुलस भन्छ। किनभने हामीले स्ट्रेन्थ चाहिँ क्यारेक्टरिस्टिक लिन्छौँ, एफसी के गर्छौँ, तर यङ मोडुलस चाहिँ मिन लिएर आउँछौँ है। त्यो यो छ अब कन्भेन्सन छ। अब यो क्र्याक स्पेसिङ चाहिँ के के प्यारामिटरमा डिपेन्ड हुन्छ भन्दाखेरि एउटा चाहिँ कभर, अब हाम्रो त्यो रिबारबाट कङ्क्रिटको एजसम्म जति धेरै कभर भयो क्र्याक स्पेसिङ चाहिँ त्यति नै धेरै हुन्छ भन्ने भयो। भनेपछि यो त कन्ट्राडिक्टरी जस्तो कुरा आयो नि होइन। हामीले सकेसम्म क्र्याक स्पेसिङ घटायौँ भने चाहिँ क्र्याक विड्थ कम हुन्छ होइन, यो भ्यालु कम खोजिरहेछौँ हामीले सकेसम्म। त्यसको लागि चाहिँ कभर घटाउनु पर्ने रहेछ। फेरि कभर घटायो भने ड्युरेबिलिटी घट्छ उसको होइन, फायर रेटिङहरू ड्युरेबिलिटीहरू घट्छ। त्यो यो कभर चाहिँ धेरै बढी दिएर पनि नराम्रो भन्ने कुरा चाहिँ यहाँबाट एउटा इन्डिकेसन पनि हुन्छ कि कभर चाहिँ कसैले भन्छ चाहियो भन्दा बढी हालिदियो नि त मैले के भएर भन्नु भन्छ, त्यो पनि नराम्रो चाहिँ नराम्रै हो। त्यस एउटा कभरमा डिपेन्ड हुन्छ है यो क्लियर कभर। अनि यदि 50 एमएमभन्दा ठुलो कभर युज भएको छ भने चाहिँ 50 लिन पाइयो भन्ने चाहिँ एउटा रहेछ हजुर। अनि अर्को यसरी 0.425 K1 K2, अनि डायमिटर अफ the bar, बार डायमिटरमा पनि डाइरेक्टली प्रोपोर्सनल छ भनेपछि हामीले ठुलो डायमिटरको बार युज गर्दाखेरि क्र्याक स्पेसिङ पनि ठुलो हुन्छ। कम अब हामीसँग अप्सन हुन्छ नि त, अब सपोज एएसटी आएपछि 20 डायमिटरको कति स्पेसिङमा राख्ने कि 16 डायमिटरको कति स्पेसिङमा राख्ने, त्यसरी त्यो अप्सनमा चाहिँ हामीले सकेसम्म कम डायमिटर चुज गऱ्यो भने चाहिँ क्र्याक स्पेसिङ सानो हुन्छ, क्र्याक विड्थ कम आउँछ भन्ने हामीले अब यहाँबाट बुझ्न सक्छौँ होइन। यो 5 भने चाहिँ डायमिटर अफ बार भयो। अनि इनकेस त्यो फरक फरक डायमिटरको बारहरू छ नि कसरी इक्विभ्यालेन्ट पत्ता लगाउने भन्ने पनि एउटा फर्मुला चाहिँ दिएछ। अनि K1 K2 त्यही कन्सट्यान्टहरू, अब बार चाहिँ डिफर्मड बार भयो भने अब जिरो हाम्रो जेनरली डिफर्मड बार नै युज गर्छौँ हामी, त्यो रिब्सहरू भएको सर्फेसमा प्लेन बारहरू युज गर्दैनौँ हामी होइन। अनि अर्को चाहिँ बेन्डिङ हो कि प्योर टेन्सन हो, प्योर टेन्सनमा चाहिँ के टूको भ्यालु 1 लिनु रे, अनि बेन्डिङवाला टेन्सन हो भने चाहिँ 0.5 लिनु भनेर अब त्यो दुइटै प्यारामिटर युज गर्न सक्छौँ। यो रो इफेक्टिभ अघिकै चिज भयो। अब यसरी चाहिँ यो एसआर म्याक्स पनि हामीले पत्ता लगाएर अनि दुइटैले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ ठ्याक्कै अब यो इक्वेसन रङ छ है खास 3.4 सी अनि प्लस यताको चाहिँ यो हुनुपर्ने एउटा इक्वेसन यसमा मिस्टेक छ, जस माथिको राइट छ, माथिकोमै अब उसले त्यो दुइटा भ्यालु रिप्लेस गर्न खोजेको के वान के टू, तर रिप्लेस गर्दाखेरि यो ड्यास अलिक बढी तन्काइदियो। ठिक छ, जस यो सबै हेरेर हामीले अब त्यो कन्फ्युजन चाहिँ यसबाट पनि क्लियर हुन्छ। यो कोडमा चाहिँ त्यो इक्जाम्पलै गरेर भएर क्लियर हुन्छ यसबाट। यही भन्छु उसले यसरी ठ्याक्कै त्यो अघि हामीले जे जे भन्यो त्यो प्यारामिटरहरू पत्ता लगाएर इएसएम माइनस इसिएम एउटा पत्ता लगायो, अर्को चाहिँ क्र्याक स्पेसिङ सायद माथि नै पत्ता लगायो क्या होला, कहाँ छ क्र्याक स्पेसिङ? क्र्याक स्पेसिङ थाहा पाइदियो त्यसले, कहाँबाट थाहा पायो? 287.2 भन्ने चाहिँ ए यहाँ ए यो गरेपछि एसआर म्याक्स यहाँ रहेछ नि त, 287.2। ठिकै छ, यो क्यालकुलेसन एकचोटि फलो गर्नु तपाईँहरूले, अनि स्टेप बाई स्टेप बुझिहालिन्छ यसको। अब हामी आफ्नो स्टेप्स नोट्स चाहिँ अलिकति लेखौँ है त। भनेपछि क्र्याक विड्थ चेक चाहिँ हाम्रो IRC 112 chapter 12.3मा छ, अनि फर्स्ट भयो होइन। अर्को चाहिँ यसको इक्जाम्पल IRC SP 105को वर्कको इक्जाम्पल टी भन्नेमा पेज नम्बर कतिमा 143, पेज 143मा छ भनेर फर्स्टमा हामीले ब्याकग्राउन्ड लेख्यौँ। त्यसपछि अब यसमा स्टेप्समा चाहिँ हामीले if cracked in quasi combination of stress check भनेर फर्स्टमा चाहिँ यदि क्वासी कम्बिनेसनमा चाहिँ क्र्याक आछ भने मात्रै हामीले यो गर्नुपर्छ। त्यो चाहिँ हामीले माथि नै थाहा पाइसकेको हुन्छ, क्वासी कम्बिनेसनमा चाहिँ क्र्याक आउने कि नआउने भनेर है। त्यो भएर if cracked in quasi combination of stress check होइन। अब त्यसपछि चाहिँ हामीले यो प्रोसिड गर्नु पर्यो, find SR max, maximum crack spacing र and epsilon ES minus EC भनौँ नि त, strain difference between steel and concrete. अब यो गर्नु पर्यो as per equation, as per equations, equation number चाहिँ हामी टिपौँ। यो हो एउटा अथेन्टिक इक्वेसन, यो राइट छ, यो 12.8, 12.7 and 12.8 हो कि क्या? माथि के थियो मैले हेर्ने, 12.7 नै हो यो, ए 12.6 रहेछ। 12.6 र 12.8 युज गरेर यो भ्यालुहरू पत्ता लगाउने बित्तिकै हामी चाहिँ क्र्याक विड्थ थाहा भइहाल्छ। अनि सेकेन्डमा compare with limit as per table 12.1। भनेपछि यो चाहिँ यसलाई चाहिँ हामीले डाइरेक्ट मेथड भन्छौँ होइन, ठ्याक्कै एक्ज्याक्ट भ्यालु नै पत्ता लगाएर। अब यो चाहिँ रेक्ट्याङ्गुलर बिमहरूमा लाउन सजिलो छ डाइरेक्ट मेथड चाहिँ, अब त्यस्तो सजिलो छैन, क्यालकुलेसन त क्यालकुलेसनै छ, तर जस रेक्ट्याङ्गुलर बिममा चाहिँ यो एप्लाई हुन्छ। अरू खालको बिम आयो भने चाहिँ यो चिज ठ्याक्कै एप्लाई गर्न मिल्दैन, सिधै चाहिँ यो चिज अब रेक्ट्याङ्गुलर बिमको लागि बनायो सबै थ्योरी एजम्सनहरू, बीको विड्थहरू, एरियाहरू के हो भने सबै कुरा। त्यो भएर अरू सेपको सेक्सनहरू आउँदा अनि कहिलेकाहीँ चाहिँ यही टाइपको सेक्सनमा पनि हामीलाई अब अल्छी लागिरहेछ भने एउटा सजिलो टेक्निक दिएको छ उसले कोडमा। त्यो के हो भन्दाखेरि control of cracking without direct calculation भनेर दिएको छ उसले। त्यसमा चाहिँ के गर्नुपर्छ खालि भन्दाखेरि स्टिलको स्ट्रेस थाहा पाउनु पऱ्यो तपाईँले, त्यही अघि जस्तै क्वासी पर्मानेन्ट कम्बिनेसनमा। अनि त्यो स्ट्रेस चाहिँ यदि तपाईँको अब जुन रेन्जमा पऱ्यो, अब 160 भन्दा कम छ भने चाहिँ म्याक्सिमम् बार डायमिटर 32 दिन पाउँछ भन्ने एउटा भनेको छ।
अनि त्यसपछि स्ट्रेस 160 भन्दा कम छ भने म्याक्सिमम् बार स्पेसिङ 300 भनेपछि 32को 300 भन्दा तपाईँले घटाएर बार राख्नु भएको छ भने ढुक्कै सेफ, त्यो केही चेक गर्नै पर्दैन भनेर उसले भनेको छ, अप्सन एउटा दिएको छ है। भनेपछि सपोज मेरो स्ट्रेस चाहिँ अब 250 आएको छ अरे रिबारको स्ट्रेस, मैले यो क्वासी स्ट्याटिक कम्बिनेसनमा, भनेपछि 250 भनेको अब मैले यो 16 भन्दा चाहिँ कम डायमिटरको बार हाल्नु पर्यो, 240 छ 16मा होइन, भनेपछि मैले चाहिँ 16 भन्दा कम डायमिटर भनेपछि त्यो 12 भनौँ न, 12को डायमिटरभन्दा ठुलो बार मैले हाल्न पाउँदिनँ। अर्को चाहिँ 200 भनेपछि यो 150 भन्दा बढी स्पेसिङ मैले दिन पाउँदिनँ। यो दुइटा मैले 12 एट 150को स्पेसिङमा बार दिएँ भने मैले केही चेकै गर्नु पर्दैन, माथिको क्यालकुलेसन केही पनि गर्नु पर्दैन। तर इनकेस यो मेरो हाल्न मिल्ने केसै छैन, त्यहाँ एएसटीले बढी मागिसकेको छ, 12को 150ले त पुग्दै पुग्दैन। त्यो केसहरूमा चाहिँ हामीले डिटेल क्यालकुलेसन गरेर पनि कहिलेकाहीँ अब मार्जिनल केसहरूलाई चाहिँ सेफ पार्न मिल्छ माथिको डिटेल।
सर मैले के अरे यो स्ट्रेस बढाउँदा झन् बारको साइज कम किन भयो अरे सर?
ए अँ, यस्तो छ, जहाँ हामीले माथि के देखाएको थियौँ भन्दाखेरि यो क्र्याक विड्थ भन्ने जुन चिज छ होइन, त्यो क्र्याक विड्थ चाहिँ स्ट्रेससँग डाइरेक्टली प्रोपोर्सनल छ कि होइन। हाम्रो यहाँ इसिएसएम माइनस इसिएमको भ्यालु त स्ट्रेससँग डाइरेक्टली प्रोपोर्सनल छ नि त। त्यो भएर जति हाई भयो क्र्याक विड्थ त्यति नै ठुलो खुल्छ क्या है। त्यो भएर हामीले के गर्न खोजिरहेको छौँ, क्र्याक विड्थलाई चाहिँ 0.3 भन्दा कममा लिमिट गर्न खोजिरहेछौँ है, 0.3 भन्दा बढी आउन दिइरहेको छैनौँ क्र्याक विड्थ। त्यही भएर हामीलाई चाहिँ क्र्याक विड्थको साइज स्ट्रेस बढी भयो भने क्र्याक विड्थ बढी खुल्छ, यो कट्ने चान्स हुन्छ नि त। त्यो भएर हाम्रो कम स्ट्रेसमा चाहिँ ठुलो, अनि डायमिटरसँग रिलेटेड छ यो कुरा होइन। माथि हामीले के देख्यौँ भन्दाखेरि डायमिटर जति ठुलो भयो त्यति नै यो स्पेसिङ, क्र्याक स्पेसिङ जुन एसआर थियो, यो डायमिटर बढी भयो भने क्र्याक स्पेसिङ पनि बढी हुने भनेर भनेको थियो। त्यो भएर हामीले चाहिँ एउटा एलाउबल डायमिटर हुँदो रहेछ कि त्यो यति नै क्र्याक, हामीले चाहिँ क्र्याक विड्थ फिक्स गरिसक्यो, डब्लु यो भ्याल्यु चाहिँ फिक्स गरिसक्यो हामीले, सपोज 0.3 भनेर फिक्स गऱ्यो भने अब चाहिँ कति भ्याल्यु मैले स्ट्रेसको कति भ्याल्यु लिँदा अनि बारको कति डायमिटर लिँदा चाहिँ यो सेटिस्फाई हुन्छ भनेर क्यालकुलेट गर्नु मिल्छ नि त। अनि त्यो तरिकाले उसले क्यालकुलेसन गरेर अनि पत्ता लगाएको छ यो यति जस बुझ्यो।
ए हजुर हजुर हजुर।
यो कम स्ट्रेस हुँदाखेरि बढी डायमिटर बार हाल्दा पनि हाम्रो क्र्याक स्पेसिङ, यो क्र्याक विड्थ चाहिँ योभन्दा कमै हुन्छ। अनि जब स्ट्रेस बढ्दै जान्छ त्यतिखेर मैले डायमिटर कन्ट्रोल गरेर बल्ल मैले यो भित्र ल्याउन सक्छु। ठुलो डायमिटरको बार हाले भए योभन्दा एक्सिड हुन्छ कि, त्यो लजिक हो। अनि त्यस्तै बार स्पेसिङ पनि अब हामीले एएसटी थाहा छ भने अब त्यो अस्ति रिबार पर्सेन्टेज थियो माथि एउटा, त्यो रिबार पर्सेन्टेजहरूबाट हामीले यो थाहा पाउनु मिलिहाल्छ। अनि त्यसबाट चाहिँ उसले पत्ता लगाएको छ यो जति लोवर क्र्याक, जति लोवर स्ट्रेस भयो बारमा त्यति हायर स्पेसिङमा राख्दा पनि क्र्याक विड्थ कन्ट्रोलमै हुन्छ। जति हाई स्ट्रेस हुन थाल्यो त्यति नजिक नजिक बार हाल्नुपर्ने रहेछ हामीले क्र्याक विड्थ कन्ट्रोल गर्नुको लागि।
ए भनेपछि सानो सानो डायमिटरको अनि स्पेसिङ पनि बरु कम कम राखेर।
हो, हाई स्ट्रेस आयो भने चाहिँ त्यो गर्नुपर्ने रहेछ। रिबारमा हाई स्ट्रेस आयो भने, रिबारमा हाई स्ट्रेस आउनुको कारण पनि त्यही हो। हामीले चाहिँ त्यो के अरे त्यो थोरै एएसटी के अरे युज गर्न खोजेको छौँ भने त्यही एएसटीमा हायर स्ट्रेस आउँछ नि होइन, बढी एएसटी हाल्यो।
320 एमपिए उसमा चाहिँ स्ट्रेसमा चाहिँ 0.2 सकिँदैछ सर।
हो, 320को स्ट्रेस आयो भने चाहिँ क्र्याक विड्थ 0.2मा लिमिट गर्नै सकिँदैन भन्ने जस्तो कुरा गरिरहेको छ है उसले। ग्यास भनेछ। यो हामीले आफैले ट्राई गरेर भेरिफाई गर्न पनि मिल्छ, किनभने यसमा कतिवटा प्यारामिटर त एज्युम छ नि त। अहिले यो एएसटी कति हो भन्ने त हामीले माथि इक्वेसनबाट यो डिराइभ गर्न खोज्ने हो भने त्यो त एज्युमै हुन्छ हाम्रो, किनभने यसले कति ल्याएछ भन्ने भनेको छैन हामीले। त्यो भएर यसले केही न केही एज्युम गरेर पत्ता लगाएको छ यो, तर कोडले यसको जिम्मा लियो भने चाहिँ हामी ढुक्कै हुन्छौँ क्या। सपोज मैले माथिकै अब यो बेन्डिङहरूबाटै मैले पत्ता लगाएको थिएँ 25को कतिको बार पत्ता लगाएको थिएँ नि मैले, 25को 100मा हो कि कति, यही क्यालकुलेसनमा माथि आएको थियो नि एउटा बार होइन बेन्डिङमा।
हजुर हजुर।
अनि त्यो बार चाहिँ अब सेफ छ कि छैन थाहा पाउनुको लागि त सिधै मैले स्ट्रेस पत्ता लगाएकै छु, क्वासीको स्ट्रेस, अनि यही टेबलबाट हेरेर मैले स्ट्रेस के अरे क्र्याक विड्थ ओके कि not okay भन्न सक्छु नि त। 25को 100मा दिएछ अनि स्ट्रेस चाहिँ सपोज मेरो 200भन्दा कम आएछ भने चाहिँ ओके हुन्थ्यो म। अब 250 सपोज स्ट्रेस आएको छ मेरो भनेपछि 25को बारबाटै यो टेबल फेल भइसक्यो। अब यसमा यो मेथडबाट मैले अब स्पेसिङ चाहिँ मेरो 100 नै दिएको छु मैले, त्यो ठिक छ, तर यदि मैले त्यो डायमिटर चाहिँ यो टेबलले भनेभन्दा बढी डायमिटर युज गरेको छु भने यो टेबल युज गर्न मिलेन। त्यो सेफ चाहिँ हुनसक्छ तर युज गर्न मिलेन भन्ने मात्रै हो। यो दुइटै क्राइटेरिया फलो भएको छ भने हामी सिधै क्यालकुलेसन नगरिकन सेफ भन्न सक्छौँ कि माथिको क्यालकुलेसन नगरिकन। त्यो एउटा छुट चाहिँ त्यति सजिलो पार्दा मात्रै हो यो है।
अनि यसको मेन फाइदा चाहिँ कहाँ आउँछ भन्दाखेरि त्यो अरू सेपको सेक्सनमा उसले पनि भनेको छ applicable for circular section also। अरू पनि त्यो रेक्जियस रेक्ट्याङ्गल बाहेकको सेप सेक्सनहरू कहिले काहीँ हाल्नु पऱ्यो भने त्यसमा पनि हामीले सिधै यो स्पेसिङ र यो यसको रेसियो मिलाएर यो स्ट्रेससँग अनि सिधै नै त्यो माथि क्यालकुलेसन नगरिकन सेफ छ क्र्याकमा भनेर भन्न सक्छौँ। पाइलहरूमा जेनरली हामी यही नै युज गरेर आउँछौँ, त्यो क्र्याक विथ क्यालकुलेट गर्नतिर जाँदैनौँ। त्यो भएर अब यो दुईवटा अप्सन दियो जिसुले है। अनि त्यसपछि option 2 using tables 12.2 and 12.3 ensure bar diameter and spacing। यो पनि अप्सन चाहिँ छ हामीसँग, तर एउटा पनि भायोलेट हुने बित्तिकै फेरि यो फलो गर्न मिल्दैन। त्यो माथिकोबाट गऱ्यो सिक्यो भने, यो सिक्यो भने ढुक्कै भयो, जुन केसमा पनि लगाइदिन मिल्यो रेक्ट्याङ्गुलर केसमा। अरू सेपको लागि चाहिँ अब यो सिक्दा राम्रो। सिक्ने त केही पनि छैन, टेबलमा हेर्ने मात्रै त हो होइन। यो सेकेन्ड अप्सन त खासै केही छैन। त्यो यसरी चाहिँ हामीले क्र्याक विथ चाहिँ कन्ट्रोलमा छ कि छैन भनेर पत्ता लगाउन चाहिँ सक्छौँ है। यो ब्रिजहरूमा चाहिँ अब लङ स्प्यान अब जे हुँदा पनि हामीले क्र्याक अब कन्सन्ट्रेटेड लोड आइदिन्छ होइन चक्काहरूको, अब त्यो सबैले गर्दा चाहिँ क्र्याक कति हुने भनेर त यो क्वासी पर्मानेन्टमा हो है, यसमा चाहिँ चक्काको त कुरै आएन। त्यो पनि अब अरू टाइपको लोडहरूमा नि हामीले थाहा पाउन सक्छौँ के छ, क्र्याक विथ कति खुल्छ भन्नु, खुल्दो रहेछ भनेर। अब हामी चाहिँ 11 नम्बर डिफ्लेक्सन चेकतिर जानुपर्छ। क्र्याकसँग रिलेटेड अर्को चेक छैन, अब डिफ्लेक्सनसँग रिलेटेड चाहिँ भाइब्रेसन पनि छ। पहिला डिफ्लेक्सन पत्ता लगाउने हेरौँ कसरी हो, भाइब्रेसन पनि त्यहाँबाट हामी थाहा पाउन सक्छौँ। अब यो डिफ्लेक्सन चेकको लागि चाहिँ हाम्रो यही च्याप्टरमा सर्भिसेबिलिटीको च्याप्टरै यही हो 12 होइन। त्यही भएर ठ्याक्कै क्र्याक भ्याउने बित्तिकै उसले डिफ्लेक्सनको बारेमा पनि यहाँ भन्यो। एकचोटि फुल स्क्रिन गरेर यसलाई हेरौँ। अब डिफ्लेक्सनको अलिकति इन्ट्रेस्टिङ छ है। हामीले चाहिँ बिल्डिङमा के गर्थ्यौँ भन्दाखेरि डिफ्लेक्सन इन्स्योर गर्नको लागि पहिल्यै त्यो स्प्यान टु डेप्थ रेसियो नै एउटा चुज गरे हुन्थ्यो डिफ्लेक्सन सेफ आउनको लागि। त्यो IS 456मा भ्याल्युहरू दिएको थियो। सिम्पली सपोर्टेड स्ल्याब हो भने अब स्प्यान बाई 40 थियो क्या, अनि सिम्पली सपोर्टेड बिम हो भने स्प्यान बाई 20, क्यान्टिलिभरमा स्प्यान बाई 7, कन्टिन्युसमा स्प्यान बाई 26, त्यस्तो केही एउटा रेसियोहरू स्प्यान टु डेप्थ रेसियोहरू चाहिँ उसले दिएको हुन्थ्यो IS 456मा। अब यसमा चाहिँ त्यो नदिएर उसले चाहिँ डेड लोडको र लाइभ लोडको डिफ्लेक्सनलाई छुट्याइदिएछ। पहिला चाहिँ यो भनेको छ भने deflection of a member shall be such that it is deflection त्यो हुने भन्ने त्यो भनेको छ। अब डेड लोडको डिफ्लेक्सन चाहिँ हामीले पहिले प्रिक्याम्बर गर्ने भनेर भनेको छ। त्यो कहाँ भनेको छ त्यो? ए अँ, यो सस्टेन लोड्स। डेड लोडको डिफ्लेक्सनलाई चाहिँ कुनै पनि लिमिट दिएको छैन उसले। यो चाहिँ किन दियो भन्दाखेरि उसको एजम्सन यस्तो छ है। सपोज मैले कुनै पनि कङ्क्रिट सेक्सन अब यसै ढलान गरेर बनाएँ अरे, अब यसको चाहिँ मैले त्यो टेकाहरू लगाएको हुन्छु, मैले तल फल्स वर्क सपोर्टहरू दिएको हुन्छु होइन। अब यो सपोर्ट रिमुभ गर्ने बित्तिकै डेड लोडले गर्दा केही न केही त डिफ्लेक्सन हुन्छ नि त, यो त झुल्छ नि त अलिकति डेड लोडले गर्दा। अब यसले चाहिँ पुलहरू चाहिँ लङ स्प्यान हुने भएर कहिले धेरै जसो त्यो चाहिँ डिफ्लेक्सन सिग्निफिकेन्ट हुँदो रहेछ यिनीहरूमा, बिल्डिङहरूमा त्यति सिग्निफिकेन्ट हुँदैन डिफ्लेक्सन, सानो स्प्यानहरूमा हुन्छ। त्यो भएर अब त्यो सिग्निफिकेन्ट डिफ्लेक्सनलाई कसरी काउन्टर गर्ने त भन्दाखेरि उसले चाहिँ पहिल्यै यो फर्मा नै जति डिफ्लेक्ट हुन्छ त्यति नै माथि उठाइदिने रे। फर्मा लाउने बेला नै फर्माको बटमको सेप चाहिँ सिधा नगरेर अलिकति त्यो आर्क डिफ्लेक्सनको सेप चाहिँ यस्तो प्याराबोलिक टाइपको हुन्छ नि त, सेन्टरमा हाई यसतिर अब लो हुँदै रोटेसन भएर अनि सपोर्टमा चाहिँ जिरो डिफ्लेक्सन हुन्छ नि त होइन। त्यो भएर त्यो अब त्यसरी झुल्छ भने पहिले मैले यो सेपमा चाहिँ त्यो बिमको बटमलाई कास्ट गर्ने रे, जसले गर्दा मैले टेका रिमुभ गरेँ भने चाहिँ त्यो डिफ्लेक्सन आउँछ अनि यो सिधा बन्छ अरे कि। त्यो भएर त्यो डेड लोडको डिफ्लेक्सनको चाहिँ कोडमा केही पनि लिमिट दिएको छैन। यसलाई चाहिँ प्रिक्याम्बर गर्ने भन्छ, प्रिक्याम्बर है। त्यो क्याम्बर चाहिँ अब रोडको एउटा क्रस स्लोपलाई क्याम्बर भन्छ होइन, यस्तोलाई चाहिँ लङ्गिच्युडनल प्रिक्याम्बर भन्छ। प्रिक्याम्बरिङ भन्ने चाहिँ ड्रइङहरूमा कहिले काहीँ दिया हुन्छ।
अब साइटमा धेरै जसो मान्छेले बुझिरहेको हुँदैन यो प्रिक्याम्बरको ड्रइङ किन दिएको हो, त्यसको के काम छ भनेर। यस्तो ड्रइङ कस्तो हुन्छ भन्ने पनि देखाउन मिल्छ। सडक विभागको ड्रइङ हेरौँ त। सडक विभागको 40 मिटरको ड्रइङ हेरौँ भने लास्ट त्यो जुन यो ड्रइङ दिएको छ एउटा longitudinal camber profile to be given to the soffit of deck भनेर यस्तो खालको एउटा ड्रइङ दिएछ। अनि यो ड्रइङमा चाहिँ अब यो सेप उसले कर्भ बनाए पनि खास लिनियरै L/4 र यो रेसियो हेऱ्यो भने ठ्याक्कै यो लाइनमा यस्तो चुच्चो पार्ने लाइन यसको सेप यस्तो देखाए पनि यो खास 25 50 25 भयो भने त ठिक्कै सिधा हुन्छ नि यो त होइन। त्यो भयो। अब यो यस्तो खालको डेकको बटमलाई चाहिँ बिमको बटमलाई चाहिँ यसरी हामीले क्याम्बर गर्नु भनेर भनेर चाहिँ उसले 50 mm भनेपछि 2 इन्ची बराबर नै सिग्निफिकेन्टै हो नि होइन यो त। अनि त्यो भएर 2 इन्ची बराबर नै बिचमा चाहिँ टेका छेउभन्दा माथि उसले त्यो ज्याकहरूलाई हामीले मिलाउन मिल्छ नि त। तपाईँहरू कन्स्ट्रक्सन साइटमा जानुभएको छ होला होइन, त्यहाँ चाहिँ हामीले ठ्याक्कै लेभल मेन्टेन गर्नको लागि त्यो ज्याकहरू राखेका हुन्छौँ टपमा, यु ज्याकहरू। त्यो यु ज्याकलाई चाहिँ अब स्क्रु गरेर जस लेभल चाहिँ ठ्याक्कै यो अनुसार मिलाएर अनि बल्ल ढलान गऱ्यो भने अनि यो टेका हटायो भने चाहिँ सिधा बिम बन्छ लास्टमा। भनेपछि यो टेक्निकले चाहिँ डेड लोडको क्याम्बरलाई ह्यान्डल गर्नुपर्छ। तर त्यसको लागि क्यालकुलेसन त गर्नु पऱ्यो, यो 50 कसरी आयो भन्दाखेरि त अब त्यही डेड लोडको कति हुन्छ डिफ्लेक्सन पत्ता लगायो, अनि त्यहीँबाट त्यो डिफ्लेक्सनलाई चाहिँ हामी प्रिक्याम्बर गर्ने भनेर यो ड्रइङ बनाएको हो नि त। त्यो पत्ता चाहिँ लाग्यो तर लिमिट छैन। अब यो डेड लोडको डिफ्लेक्सन 100 आए पनि 200 आए पनि अब यो जति माथि उठाउने हो त्यति माथि उठाइदिने छोडिदिने भन्नु भनेको छ। त्यो डिफ्लेक्सनको त्यो एउटा सजिलो छ डेड लोडको डिफ्लेक्सन चाहिँ। अर्को चाहिँ उसले लाइभ लोडको लागि लिमिटहरू दिएछ होइन, लाइभ लोडको लागि मात्रै लिमिट दिएछ। बिल्डिङमा चाहिँ के थियो, डेड प्लस लाइभको लिमिट कति थियो, आरसिसीमा सायद 250 अनि स्टिलमा स्प्यान बाई 350 थियो कि जस्तो लाग्छ मलाई। स्प्यान बाई 250 चाहिँ आरसिसीमा अनि क्यान्टिलिभरमा स्प्यान बाई 350 हो कि जो IS 456मा थियो है त्यो कुराहरू। अनि अब त्यो चिज चाहिँ यहाँ डेड प्लस लाइभको लागि नदिएर उसले के गर्यो, लाइभको लागि मात्रै दियो। भेहिकुलर लोडको लागि एउटा दियो, अर्को भेहिकुलर एन्ड पेडेस्ट्रियन भयो भने कति हुने, भेहिकुलर अन क्यान्टिलिभर सबै भेहिकुलरको लागि मात्रै दिएको छ लिमिटहरू। अब अनि फेरि बिल्डिङको भन्दा धेरै अब टाइट लिमिटहरू छ। बिल्डिङमा स्प्यान बाई 250, स्प्यान बाई 350हरू थियो भने यहाँ चाहिँ स्प्यान बाई 800 भनेपछि यो त सानो, अझ बिल्डिङभन्दा सानो डिफ्लेक्सन ल्याउन खोजिरहेको छ उसले। त्यो भएर यसरी अब टाइट भ्यालुहरू दिएको छ। तर अब त्यो कम्पेयर गर्नै नमिल्ने चिज भयो, किनभने बिल्डिङमा चाहिँ डेड प्लस लाइभ भनेको थियो, अब यहाँ चाहिँ डेड अलरेडी हटाइदिएको छ, लाइभ मात्रै हो यो। त्यो लाइभमा चाहिँ अब उसले एउटा यो ध्यान दियो त भेहिकुलरको लागि स्प्यान बाई 800 रे होइन, अनि भेहिकुलर एन्ड पेडेस्ट्रियन दुइटै मान्छे पनि हिँड्ने गाडी पनि हिँड्ने पुल भयो भने चाहिँ, कि त पेडेस्ट्रियन मात्रै पुल भयो भने चाहिँ स्प्यान बाई 1000 रे। अझै टाइट लिमिट चाहिँ भेहिकुलर प्लस पेडेस्ट्रियनको लागि रहेछ भने चाहिँ कम लोड हुँदाखेरि चाहिँ अझ लिमिट हायर रहेछ होइन। अनि भेहिकुलर र पेडेस्ट्रियन दुवै खालको लोडमा चाहिँ अझ लोवर लिमिट दिएछ भनेर धेरैले भन्छ। अब यो के को लागि रहेछ भन्दाखेरि त्यो अब डिफ्लेक्सनले नै त्यसको भाइब्रेसनलाई पनि गभर्न गर्छ होइन। हाम्रो पुल कति भाइब्रेट हुने भन्ने कुरा चाहिँ डिफ्लेक्सनकै क्यालकुलेसनमा डिपेन्ड भएको हुन्छ अरे। लाइभ लोडको डिफ्लेक्सन जति आएछ यो डिफ्लेक्सन बराबर नै पुल माथि तल भाइब्रेट हुन्छ। लाइभ लोड आउँदाखेरि तल जान्छ, लाइभ लोड हटेपछि फेरि माथि आउँछ होइन। त्यो भएर मान्छे भएको पुलमा चाहिँ मान्छेले फिल गर्न सक्छ अरे यो पुल चाहिँ हल्लिरहेछ भनेर। अनि गाडीहरू त अब आफै अटोमेटिकली नै हल्लिरहेको हुन्छ, त्यो भित्र त्यो मोटरहरू, अब इभीहरू त अलिक कम हल्लिन्छ, त्यस मोटरवाला गाडीहरू त आफै हल्लिरहेको हुन्छ। तिनीहरूले पुल अलि हल्लिएको पनि त्यति नथाहा पाउने हो कि के हो होइन, ठ्याक्कै मलाई पनि लजिक चाहिँ एक्ज्याक्ट क्लियर छैन। तर जस गाडी मात्रै हिँड्ने पुलमा चाहिँ हायर डिफ्लेक्सन एलाउ भएको छ, स्प्यान बाई 800 भने हायर हो योभन्दा होइन। त्यो भएर हायर डिफ्लेक्सन एलाउ भएको छ। तर मान्छे पनि भयो भने चाहिँ यो मेनली भाइब्रेसनसँग रिलेटेड रहेछ। त्यो मान्छेलाई चाहिँ त्यो भाइब्रेसनले गर्दाखेरि अनसेफ, जस्तै नारायणीको पुल अब त्यो कङ्क्रिटले नै बनेको भए पनि हामी त्यहाँ उभियो भने ट्रक पास हुँदाखेरि धेरै हल्लेको थाहा हुन्छ नि हामीले। भनेपछि डिफ्लेक्सन क्राइटेरियामा त्यो पुल फेल भएको हो। अब त्यो धेरै पुरानो पुल हो भने त होइन, 40-50 वर्ष पुरानो हो, तर अहिले कोड अनुसारको क्राइटेरियामा फेल हुनसक्छ। अब त्यो ठ्याक्कै मैले क्यालकुलेसन त गरेको छैन, तर यस त्यो नहोस् भन्नकै लागि अब यस्तो टाइट अब क्राइटेरियाहरू दिएको छ उसले। स्प्यान बाई 1000को डिफ्लेक्सन हामीले चाहिँ इन्स्योर गर्नुपर्छ। अब कहिलेकाहीँ चाहिँ पुलहरू सबै bending moment, shear force, stress सबैमा पास हुन्छ, यही डिफ्लेक्सनमा फेल भइदिन्छ। डिफ्लेक्सनमा चाहिँ क्राइटेरियाभन्दा बढी कटिदिन्छ, फेरि अब यही डिफ्लेक्सनकै लागि हामीले कि त थिकनेस कि त रिइन्फोर्समेन्टहरू केही न केही बढाउनुपर्छ। त्यो भएर यो इम्पोर्टेन्ट चाहिँ छ पुलहरूमा है। अब यो चाहिँ पत्ता कसरी लाउने, अब यो लिमिट त यो भयो होइन, स्प्यान बाई 800,000। अब डिफ्लेक्सन कति आउँछ भनेर पत्ता लगाउने पनि बिल्डिङभन्दा अलिक फरक छ है, यसमा अलिकति एडिसनल छ। एउटा फर्स्टमा चाहिँ उसले भनिरहेछ कि डिफ्लेक्सन दुई खालको हुन्छ। एउटा चाहिँ इसिएम भन्ने चाहिँ हामीले अघि भनेको थियो 28 दिनको मिन यङ मोडलस होइन, 28 दिनपछिको मिन यङ मोडलसलाई चाहिँ इसिएम भनेको छ उसले। त्यो एउटा भ्याल्यु छ, त्यो चाहिँ सर्ट टर्म डिफ्लेक्सन हो। अर्को चाहिँ उसले क्रिप कोफिसियन्ट, एउटा क्रिप अस्ति हामीले हुन्छ भनेको थियो नि कङ्क्रिटमा, त्यो क्रिपले गर्दाखेरि पुलहरू झुल्छ होइन। क्रिप कुनै एउटा लोड कन्टिन्युसली लाइफभरि लागिराख्यो भने त्यसले सर्टेन अब टाइमपछि पर्मानेन्ट डिफर्मेसन कज गर्छ नि, त्यही पर्मानेन्ट डिफर्मेसन चाहिँ क्रिप हो। त्यो क्रिपले गर्दा कति घट्ने त यङ मोडलस भन्ने एउटा इक्वेसन पहिला दियो उसले। अनि हाम्रो डिफ्लेक्सन चाहिँ विथ क्रिप पनि क्यालकुलेट गर्नु है भन्नु भनेको छ, किनभने क्रिपले गर्दा बढी डिफ्लेक्सन हुन्छ नि त। त्यो भएर उसले एउटा यो ध्यान देऊ भन्नु भन्यो। अर्को चाहिँ श्रिङ्केज कर्वेचरले गर्दाखेरिको डिफ्लेक्सन भनेको छ। अब यो पनि एकदम इन्ट्रेस्टिङ छ। अब सपोज मेरो यो यही बिम छ अरे, अब यो लाइनलाई चाहिँ मेटिदिउँ, यति चाहिँ मैले मेटिदिएँ। अब मेरो रिइन्फोर्समेन्ट चाहिँ सिङ्गली रिइन्फोर्स्ड बिम छ भने मैले कसरी हाल्छु यसमा रिइन्फोर्समेन्ट यसरी हालौँला है त, मैले यसरी बनाएर अनि त्यसपछि यो लाइनलाई चाहिँ मैले माथिको मेटिदिएँ। अब मेन बार चाहिँ मैले यसरी हालौँला। अब स्प्यानहरू सपोज यसरी छ भने अब यो र यो सबै यो र यो सपोर्ट हो भने यहाँ र यहाँ सपोर्ट छ भने अब मेन बार हाल्छु। अनि अरू चाहिँ मैले डिस्ट्रिब्युसन बारहरू अब यहाँ चाहिँ यसकै ट्रान्सभर्स बारहरू पनि डिस्ट्रिब्युसन हुन्छ। अनि टपमा पनि मैले त्यही अघि भनेको थिएँ मिनिमम क्र्याक कन्ट्रोल बार हाल्नुपर्छ भनेर, अनि त्यो बार पनि अब यसरी डिस्ट्रिब्युसन बारहरू हालौँला। अब सबै यो बाँकी अब हरियो नबनाए हुन्थ्यो है मैले, यो डिस्ट्रिब्युसन बारलाई चाहिँ अर्कै कलरमा बनाऊँ है त, ल पिङ्क बनाएँ थिएँ मैले। भनेपछि यो चाहिँ डिस्ट्रिब्युसन बारहरू हो भने माथि पनि माथिको चाहिँ दुवै बार डिस्ट्रिब्युसन सिङ्गली रिइन्फोर्स्ड भनेर डिजाइन गरेको छु मैले है त। भनेपछि अब यसरी छ भने अब यो के हुँदो रहेछ भन्दा कङ्क्रिट चाहिँ कास्टिङ भएपछि श्रिङ्केज हुन्छ होइन, हाम्रो कङ्क्रिट चाहिँ श्रिङ्क हुन खोज्छ, त्यहाँ जुन वाटरले बनाएको हुन्छ त्यो वाटर चाहिँ अब हाइड्रेसनमा युज हुन्छ होइन, कतिचोटि भाइब्रेट हुन्छ, त्यो भएर त्यो वाटरको स्पेसले चाहिँ घटाउन खोज्दाखेरि श्रिङ्क हुन्छ होइन हाम्रो कङ्क्रिटहरू चाहिँ। त्यो भएर अब त्यो श्रिङ्केज ले गर्दाखेरि अब जहाँ चाहिँ बढी रिइन्फोर्समेन्ट छ त्यहाँ चाहिँ कम श्रिङ्क हुन्छ, रिइन्फोर्समेन्टले त्यो श्रिङ्केजलाई ओभरकम गरेर हुन्छ। जहाँ चाहिँ कम रिइन्फोर्समेन्ट छ त्यहाँ चाहिँ बढी श्रिङ्क हुन्छ। भने चाहिँ यसले श्रिङ्केजले मात्रै गर्दा पनि यो पुलको सेप चाहिँ कस्तो बन्न जान्छ भन्दाखेरि डिफर्मड सेप बनाऊ है त, पुलको सेप चाहिँ यस्तो बन्न जान्छ अरे। यो अब कसरी भयो भन्दाखेरि अब यो चाहिँ लोडले गर्दाखेरि हुने डिफ्लेक्सन जस्तै देखिरहेछ नि त, तर यो चाहिँ लोडले गरेको डिफ्लेक्सन होइन, यो चाहिँ श्रिङ्केज माथि चाहिँ लेन्थ कम घट्न, ए माथि चाहिँ लेन्थ बढी घट्यो, कम्प्रेसन आएको जस्तो हाम्रो बिममा जुन कम्प्रेसन आउँथ्यो नि कम रिइन्फोर्समेन्ट हाले भएर, यो डिस्ट्रिब्युसन बार मात्रै हाले भएर, अनि तल चाहिँ मेन बार हाले भएर लेन्थ चाहिँ घटेन अरे त्यति, त्यो भएर ओरिजिनल लेन्थै सपोज छ भने यस्तो टाइपको एउटा श्रिङ्क, यस्तो टाइपको एउटा सेप बन्छ कि बिम चाहिँ झुलेको जस्तो एउटा सेप बन्छ कि लोडले झुले जस्तो। अनि यो डिफ्लेक्सन पनि कसरी एस्टिमेट गर्ने भनेर फर्मुला दिएको छ कि है, श्रिङ्केज कर्वेचर भनेर भनेपछि यसको लागि चाहिँ मेन इम्पोर्टेन्ट चिज के रहेछ भन्दाखेरि यही हामीले चाहिँ रिइन्फोर्समेन्ट चाहिँ अब माथि तलको यो रेसियो के कसो दिएछौँ भन्ने कुरा चाहिँ मेन रहेछ। अनि अर्को मोमेन्ट अफ इनर्सियाहरू यिनीहरू छ, त्यो भएर त्यो चिजलाई चाहिँ हामीले
तर अनि कसरी थाहा हुन्छ त्यो जस्तै त्यस्तो कर्वेचर आयो भने लोडले गर्दा त्यस्तो कर्भ भएको अथवा श्रिङ्केजले गर्दा भएको भनेर कसरी थाहा हुन्छ नर्मल्ली हजुरहरूले हेर्दा?
ए होइन, हामीले त दुवै एड गरेर पत्ता लगाउनु पर्यो भन्नु भने हो। यसले गर्दा पनि एउटा हो, अब बराबर रिइन्फोर्समेन्ट भएको भए चाहिँ यो हुँदैन थियो, सिधा नै अब डिफर्म स्क्विज हुन्थ्यो, सिधा नै कम्प्रेसनले गर्दाखेरि लोड लेन्थ घटाए जस्तो हुन्थ्यो। त्यही भएर यो एउटा पत्ता लगाउनु, लोडले गर्दा पत्ता लगाउनु, सबै एड गरेर चाहिँ डिफ्लेक्सन पत्ता लगाउनु भन्नु भने मात्रै हो कोडले। हामीले साइटमा हेरेर त थाहा पाउन सक्दैनौँ कि यो क्रिपले गर्दा झुल्या हो कि यो श्रिङ्केजले गर्दा झुल्या हो कि भनेर। अब श्रिङ्केजले गर्दा सुरुमै हुन्छ, लाइफको स्टार्टिङमै हुन्छ, पछि त श्रिङ्केज घट्दै जान्छ नि त। सुरुको 28 दिन, 1-2 महिना, 3 महिनासम्म श्रिङ्केज भइरहेको हुन्छ।
त्यो भएर सुरुमै अब यस्तो डिफ्लेक्सन आयो, लोडै हालेको छैन भने त अब थाहा पाउन सकिन्छ, श्रिङ्केजले हो भनेर भन्न सकिन्छ होला। अनि लङ टर्म पछि यस्तो झुल्यो भने चाहिँ क्रिपले गर्दा हो भनेर हामीले भन्न सक्छौँ। अनि लाइभ लोड आएको बेला चाहिँ झुल्यो, अनि लाइभ लोड हटेपछि फेरि रिकभर भयो भने चाहिँ त्यो लाइभ लोडले गर्दा हो। त्यो सबै डिफ्लेक्सनको सम लिनु चाहिँ उसले खालि भनिरहेछ है। बुझ्यो होइन? ल ठिक छ। अब यसको चाहिँ इक्जाम्पल क्यालकुलेसन पनि अब यहीँ SP105मै छ। कहाँ गयो डिफ्लेक्सनको लागि? डिफ्लेक्सनको इक्जाम्पल कहाँ छ त? च्याप्टरै सिद्धिँदैन। ए, यो डिफ्लेक्सनको इक्जाम्पल छैन क्या हो? यो चाहिँ क्र्याकको आयो, त्योभन्दा माथि पनि यो क्र्याककै भयो, त्योभन्दा माथि चाहिँ स्ट्रेस कन्ट्रोलको भयो। डिफ्लेक्सनको इक्जाम्पलै दिएन रहेछ। ल ठिक छ, यो तपाईँहरूले एकचोटि ट्राई गर्नु डिफ्लेक्सनको चाहिँ क्यालकुलेसन गर्नु। सिम्पल नै भयो। फर्स्टमा हामीले के गर्नु पर्यो, फर्स्ट स्टेप लाइभ लोडले गर्दाखेरिको डिफ्लेक्सन पत्ता लगाउने त हो होइन। त्यो भएर लाइभ लोडले गर्दाखेरिको डिफ्लेक्सन पत्ता लगाउनको लागि अब क्रिपहरू हुँदैन। क्रिपको एउटा कन्सेप्ट के छ भन्दा क्रिप चाहिँ पर्मानेन्ट लोडले मात्रै कज गर्छ भन्ने छ। त्यो भएर लाइभ लोड चाहिँ पर्मानेन्टली नआएको केसमा जब लाइभ लोड आउँछ त्यतिखेर चाहिँ यङ मोडुलस त्यो इन्स्ट्यान्टेनियस त्यो जुन 28 दिनवाला यङ मोडुलस थियो त्यही नै फलो हुन्छ। अनि जब चाहिँ हाम्रो डेड लोडको हामीले डिफ्लेक्सन पत्ता लगाउनु पर्ने हुन्छ त्यतिखेर मात्रै क्रिपवाला त्यो क्रिपवालाले गर्दाखेरि जुन घटाएको थियो नि इसी इफेक्टिभ, यो चाहिँ हामीले खालि डेड लोडवालाको लागि मात्रै युज गर्नुपर्छ भन्ने छ है। यो पनि डेड लोडवालाको लागि मात्रै, किनभने यो त पर्मानेन्टली अब झुल्छ नि त यो भइसकेपछि त। त्यो भएर अब यो चिजहरू चाहिँ हामीले प्रिक्याम्बरमा कन्सिडर गर्नुपर्नेमा क्यालकुलेसनमा जान्छ। यो एउटा यो क्रिपले गर्दा, अर्को श्रिङ्केजले गर्दा, अर्को चाहिँ डेड लोडले गर्दा। डेड लोडको डिफ्लेक्सन चाहिँ तपाईँहरूलाई याद हुनु पऱ्यो। त्यो युडिएलले गर्दाखेरि के थियो, WL to the power ए होइन 5 WL to the power 4 divided by 384 EI थियो क्या सिम्पली सपोर्ट बिममा। जस्ट त्यो इक्वेसन याद गरेर अनि त्यसमा चाहिँ यो युज पत्ता लगाउनु पऱ्यो। यङ मोडुलस चाहिँ यो रिड्युस्डवाला यङ मोडुलस युज गर्नु पऱ्यो। अर्को चाहिँ श्रिङ्केजले पनि कर्वेचर भएको छ भने त्यो पनि एड गर्नु पऱ्यो। सबै पत्ता लगाएर अनि त्यो भ्याल्युकोबाट चाहिँ यो प्रिक्याम्बर कति हुने भन्ने पत्ता लगाउनु पऱ्यो। यो प्रिक्याम्बर चाहिँ कति हुने भन्ने यो सबैले एड गरेर पत्ता लगाउनु पऱ्यो भनेर उसले भनेको छ एउटा। अनि अर्को सेकेन्ड कुरा चाहिँ के छ भन्दाखेरि भेहिकलले मात्रै गर्दाखेरि डिफ्लेक्सन कति हुने भन्ने त हामी पत्ता लगाउन सक्छौँ। पोइन्ट लोडले गर्दाखेरि त्यो आइएलडीबाटै गर्नु मिल्छ। सिङ्गल पोइन्ट लोडले गर्दाखेरि कति डिफ्लेक्सन हुने म्याक्सिमम्, अनि ग्रुप अफ पोइन्ट लोड त्यही आइएलडीबाट अब कति हुने डिफ्लेक्सन त्यो पत्ता लगाउन सक्छौँ। त्यो डिफ्लेक्सन चाहिँ यो रेसियोभित्र छ कि छैन चेक गर्ने भनेपछि दुइटा। अब यसलाई पनि हामी यहाँ स्टेप्समा लेखौँ है त। त्यो SP105मा चाहिँ नरहेछ यो, र हामी यो ट्राई गर्न सक्छौँ आफूले। यसको फर्स्ट स्टेप चाहिँ के छ भन्दाखेरि find deflection due to dead load है, डेड लोडको डिफ्लेक्सन फाइन्ड गर्नु पर्यो। अब यसमा चाहिँ हामीले यदि यो के अरे माथि क्र्याक्ड आएको छ भने using cracked moment of inertia हुन्थ्यो यो, if cracked in यो क्वासी डेड लोडको हो नि त, त्यो भएर क्वासीमा क्र्याक्ड भएको भए चाहिँ हामी के गर्थ्यौँ, यो क्र्याक्ड मोमेन्ट अफ त्यही जुन मैले भने नि 5 WL to the power त्यही त हो नि होइन, मैले त्यो बिर्सेँ के हो formula, deflection due to UDL होइन, deflection of simply supported beam due to UDL त्यो 5 WL to the power 4 divide by 384 EI होइन। अब यसमा चाहिँ इको भ्यालु अब हामीले के गर्नु पर्यो, यो क्रिप एडजस्टेडवाला ई लिनु पर्यो, यो क्रिप कन्सिडर भएको वाला ई। अनि यो चाहिँ लङ टर्म क्रिप कसरी पत्ता लगाउने भने इन्फिनिटी टाइमको क्रिप चाहिँ उसले अब जस एनेक्समा दिएको छ कसरी पत्ता लगाउने भनेर क्लज, यो क्लज हेर्नु भन्नु भनेको छ उसले। डिटेल चाहिँ इक्वेसनहरू सबै एनेक्समा छ। त्यो एउटा त्यो ईमा चाहिँ त्यो युज गर्नु पर्यो। अर्को चाहिँ मोमेन्ट अफ इनर्सिया जुन आई छ यसमा, त्यसमा चाहिँ I cracked in case त्यो क्वासीमा क्र्याक छ भने, अनि इन केस क्र्याक छैन भने I gross use गर्न पाइयो। अब डब्लु र एलहरू त सिम्पल छ भनेपछि यसरी चाहिँ हामीले डिफ्लेक्सन एउटा थाहा पाउनु पऱ्यो होइन। यसलाई लेखौँ, deflection due to using cracked moment of inertia, यसलाई ब्राकेटमा राखौँ, if cracked in quasi or gross moment of inertia if uncracked in quasi भन्ने एउटा यो भयो। And creep effective Young modulus भन्यो नि, effective Young modulus of concrete considering creep होइन, considering creep as per equation कति थियो as per equation, यसको नम्बरिङ 12.15 होइन, as per equation 12.15। अब डेड लोडको भयो नि, त्यसपछि find deflection due to shrinkage, deflection due to shrinkage if not same reinforcement होइन, unequal reinforcement, in unequal reinforcement at top and bottom. And see, add both above and determine the required value of longitudinal precamber भन्छ यसलाई होइन, precamber। अनि त्यसपछि चाहिँ find deflection due to live loads using cracked moment of inertia, if cracked in rear भनौँ होइन, किन लाइभ लोड त रेयरमा छ नि त, क्वासीमा लाइभ लोड थिएन। त्यो यदि त्यो रेयरवालामा क्र्याक्ड भएको छ भने चाहिँ क्र्याक्डकै युज गर्नु पऱ्यो, यदि रेयरमा पनि क्र्याक्ड थिएन भने त ग्रस नै युज गर्न पाइयो। Cracked in rear or gross moment of inertia if uncracked in rear. CO also Young modulus will be short term ECM, no creep. भनेपछि no creep for live load, live लोडमा चाहिँ क्रिप कन्सिडर गर्नु पर्दैन, किनभने यो सर्ट टर्म लोड होइन, लङ टर्म लोडहरूले मात्रै क्रिप कज गर्छ। यसरी चाहिँ हामीले डिफ्लेक्सन पत्ता लगाउन सक्छौँ। अनि यसलाई चाहिँ check with limit specified in clause कति भन्दा यो होइन 12.4.1 को 2 होइन, 12.4.1 को 2। यसरी चाहिँ हामीले यो पत्ता लगाउन सक्छौँ। अनि अर्को चाहिँ अब भाइब्रेसनको लागि के भनेको छ भन्दाखेरि आरसिसीमा हुन त भाइब्रेसन त्यति कन्सिडर गर्नै पर्दैन, तर भाइब्रेसनको लिमिट स्टेटको लागि के भनेको छ भनेर हेरौँ है। For foot bridges or component special design footway loading, direct vibration verification vibration required for which. भनेपछि यो फुट ब्रिजेसमा चाहिँ गर्नुपर्छ, यसको SP 56 भन्ने छुट्टै एउटा कोड छ। यो सब for special type of bridges their component vibration under wind action, ए विन्डको लागि चाहिँ गर्नुपर्छ भनेर भन्यो।
अरूको लागि चाहिँ other types of bridges, limit state of vibration under sufficiently load combination deemed to be satisfied by limiting deflection। भनेपछि डिफ्लेक्सनको लिमिट सेटिस्फाई भयो भने भाइब्रेसन लिमिट पनि आफै सेटिस्फाई हुन्छ, चेक गरेर नराख्नुपर्ने भन्ने चाहिँ उसले यो दुइटा ब्रिज बाहेक, अब फुट ब्रिज र स्पेसल ब्रिज बाहेक चाहिँ, स्पेसल ब्रिज भनेको जसमा चाहिँ विन्डको इफेक्टहरूले डाइनामिक विन्डको डाइनामिक इफेक्टहरू क्रिएट हुन्छ होइन, भर्टेक्स सेडिङ, बफेटिङ तिनीहरू क्रिएट हुने टाइपको ब्रिजमा चाहिँ पत्ता लगाउनु पऱ्यो भाइब्रेसन कति भनेर। नभए अरू टाइपको ब्रिजमा चाहिँ डिफ्लेक्सन सेटिस्फाई हुने थियो, भाइब्रेसन पनि सेटिस्फाई। भनेपछि हाम्रो यो आरसिसी स्ल्याब पनि अब जेनरल टाइपकै हो। अनि त्यसपछि also if deflection criteria is satisfied, limit state of vibration is also satisfied। यति रहेछ है, झन्झट रहेछ। एउटा स्ल्याबै डिजाइन गर्न पनि हामीले पहिला यति गरेर सिधाइदिन्थ्यौँ, बेन्डिङ र सियर फोर्स गरेर सिधाइदिन्थ्यौँ। अब चाहिँ अनेक कुराहरू हेर्नुपर्ने रहेछ ब्रिजमा चाहिँ है। भनेपछि यो कुराहरूको चाहिँ तपाईँले एकचोटि त्यो SP105कै प्रब्लमलाई पहिला पहिला प्र्याक्टिस गर्नुहोस् है। अनि त्यो भइसकेपछि चाहिँ यो कृष्ण राजुको किताबमा यो सबै चिज फलो भएको छैन है, त्यो किताब चाहिँ अलिक कमजोर छ। त्यो किताबको एउटा प्रब्लम लिनुहोस्, स्ल्याबवाला प्रब्लम, त्यसको एनालाइसिस पनि गर्नुहोस्, ट्रान्सभर्समा लोड डिस्ट्रिब्युसन कसरी हुन्छ होइन, त्यो सबै इफेक्टिभ विड्थहरू पत्ता लगाउनेदेखि सबै काम गर्नुहोस्, लोड कम्बिनेसन बनाउनुहोस्, डेड र लाइभ मात्रै त हो, अरू धेरैवटा लोडै छैन यसमा त होइन। त्यो भएर त्यो सबै गरेर अनि यो स्ल्याबको डिजाइन यसरी गर्नु त त्यो बुकमा यो जस राइट छैन है, यो सबै कुरा चाहिँ कृष्णराजु किताबमा राइट चाहिँ कसरी गर्ने भन्ने चाहिँ SP105को इक्जाम्पल हेरेर पहिला प्र्याक्टिस गरेर तपाईँहरूले बनाउनुहोस् है त। यो चाहिँ तपाईँहरूको म चेक गर्छु, यो होमवर्क भयो। यसको चाहिँ तपाईँहरूले सबैले आफैले त्यो हातैले लेखेर एउटा चाहिँ सल्भ गरेको हुनुपर्छ, bending, shear, stress control, crack check र डिफ्लेक्सन चाहिँ सल्भ गरेको हुनुपर्छ। यो ह्यान्डले गरेर बुझ्नुभयो भने बल्ल तपाईँहरूलाई एकदम त्यो अरू पनि टिबिएम त्यसपछि त खालि थोरै थोरै केस इफेल्सहरू थपिने हो, यो खालि बुझ्न सक्नु पऱ्यो है, बेसिक्स हो यो कङ्क्रिट डिजाइनको।
त्यो कसको बुकमा चाहिँ सबै गरेको छैन सर, कुनै बुकमा?
अँ छैन छैन, त्यही मैले नि खोजिरहेको थिएँ, धेरैजनाले मलाई पनि सोध्छ कहाँ छ यो रिफरेन्स पुरै भनेर, अनि त्यो छैन। यो SP105मा पनि जसरी डिफ्लेक्सनै छुट्याएर रहेछ, हामीले भर्खरै देख्यौँ। अनि कृष्णराजुको किताबमा सियर नै अब यो तरिकाले गरिदिएको छैन, IS 456 वाला तरिकाले गरिदिएको छ उसले सियर नै। अनि त्यसपछि फेरि यो क्र्याकहरू गरेछ कि छैन मैले त्यति हेरेको छैन। जस उसको किताबमा पनि लिमिटेडै छ इन्फर्मेसन, एज पर कोड पुरै छैन। त्यो भएर अब जस हामीले अब कन्सल्टेन्सीको कामको लागि त गर्छौँ, यो सबै चिज फलो गरेरै गर्छौँ। एकचोटि तपाईँहरू सबै ट्राई गर्नुहोस् होइन, अनि त्यसपछि केही कन्फ्युजन भयो भने त्यो रेफरेन्स दिउँला नि हामीले के गर्छौँ भनेर।
सर।
हजुर।
सर, एकचोटि यो हजुर हामीलाई फरवर्ड गरिदिनुहुन्छ?
ए हो, यो तपाईँहरूकै लागि बनाएको मैले नोट्स चाहिँ। यो म सिआरलाई फरवर्ड गरिदिन्छु। भनेपछि आज चाहिँ अलिकति छिट्टै ब्रेक गरौँ है, किनभने मेरो पनि अलि रुगा लाग्ला कि लाग्ला कि जस्तो भएको छ।
सर, भिके रैनाको बुकमा पनि छैन सर?
अँ, भिके रैनाको किताब त एज पर IRC 112 होइन नि त, त्यो त अब त्यो पहिला पुरानो किताब हो त्यो।
ए।
त्यो किताबमा जेनरल त्यो वर्किङ स्ट्रेसबाटै गरेको छ धेरै कुरा त त्यो किताबमा त, भिके रैनाको किताबमा त। त्यो भएर ठ्याक्कै चाहिँ हुँदैन। यसको क्लोजेस्ट जो हामीलाई कुनै डाउट भयो भने के गर्ने भन्ने चाहिँ क्लोजेस्ट रेफरेन्स चाहिँ फेरि त्यही डिजाइनर्स युरो कोडको डिजाइनर्स गाइड नै हो। कहाँ छ त्यो चाहिँ युरो कोडको डिजाइनर्स गाइड होइन। जस यो कोडमा चाहिँ ठ्याक्कै स्टेप्सहरू त अब नम्बर इक्वेसनहरू अलिअलि म्याच नहोला, तर स्टेप्सहरू चाहिँ यो कोडबाट हेर्न मिल्यो केही डाउट भयो भने। अनि अझ डिस्क्रिप्सन पनि यसमा राम्रो हुन्छ, किन गरिरहेछौँ हामीले के चिज भनेर। त्यो SP105 पनि खास यसैबाट इन्सपायर भएको हो होइन। अनि SP105मा नभएको कुराहरू पनि धेरै छ यसमा डिजाइनर्स गाइडमा, तर यो लेभलसम्म हामी अलि पछि पुगौँला। अहिले पहिला चाहिँ SP105कै बेसिक्सहरू प्र्याक्टिस गर्न खोजौँ, अनि त्यसपछि थपको लागि चाहिँ यसो हेर्न मिल्छ होला डिजाइनर्स गाइड है। यो पनि नेटमै पाउँछ, यो भयो भने म पठाइदिउँ, तर नेटमा पाउँछ, डिजाइनर्स गाइड चाहिँ अझै सजिलै पाउँछ। यो युरो कोड 2 भन्छ, IRC 112कै यो युरोपियन कोडको नाम चाहिँ युरो कोड 2 हो। अनि अझ जसलाई विदेश जानु छ त्यसलाई त पहिलेदेखि यही कोड हेरेर प्र्याक्टिस गऱ्यो भने त ढुक्कै विदेशमा जब पाइन्छ होइन। आजको लागि यति नै गरौँ है त। तपाईँहरूलाई म यो सिआरलाई।